त्यही सिंहदरबार जलाउनुको लागि आदेश दिने बालेन शाहलाई कारबार हुँदैन। तर एउटा सामान्य मलाई पीडा भयो, मलाई जातीय छुवाछुत गर्ने मन्दिर किन चाहियो, त्यस्ता मन्दिरलाई जलाइदिनुपर्छ भन्ने जनक परिवारलाई थुनामा राखेर आज मुद्दा चलाइनु भनेको कतिको यो न्यायपूर्ण साँच्चीकृत हो भने सबैभन्दा पहिले यो देशमा बालेन शाहलाई कारवाही हुनुपर्दछ। नेपालको संविधानको रक्षा गर्ने र नेपालकी जनताको 3 करोड जनताको भविष्य लेख्ने ठाउँ भनेको सिंहदरबार हो। न्याय हो यो, यहाँ संविधान हो कि यहाँ हिन्दू धर्म हो? यहाँ नेपालमा मनुस्मृति चालु छ कि नेपालको गणतन्त्र लोकतन्त्रबाट र खुनको होली खेलेर ल्याएको गणतन्त्र लोकतन्त्रको संविधान कार्यान्वयन छ भन्ने प्रश्न आउँछ यहाँनिर। यहाँ लोकतन्त्र संविधान कार्यान्वयन छैन। दलित साथीहरूले बुझ्नै पर्ने कुराहरू म यहाँ, यदि मठ मन्दिरमा त्यो मठ मन्दिर हाम्रो लागि उपयुक्त छैन भने त्यो मठ मन्दिरको के काम हामीलाई भन्ने कुराहरू पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र सर्वप्रथम यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने जनक परियारले दिनुभएको अभिव्यक्ति यो दलित समुदायको लागि एकदम जायज छ, हुन पनि पर्दछ। म यसको पूर्ण समर्थन छु। साथीहरू, यहाँहरूलाई म अर्को कुरा के जानकारी गराउन चाहन्छु भने तपाईले बुझ्नै पर्ने कुराहरू के हो भने सिंहदरबार जलाइदिन्छु भन्नेलाई पक्राउन पर्ने, कुनै कानुनी प्रश्नहरू सोधखोज नगर्ने, कुनै त्यसको छानबिनै नगर्ने, तर धर्मभन्दा ठुलो सिंहदरबार हो भन्ने कुराहरू पनि नेपाली जनताले बुझ्न जरुरी छ। किनभने सिंहदरबारबाट नेपालका धर्मनिरपेक्ष राष्ट्र, नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भन्ने कुराहरू पनि ज्ञानेन्द्र शाही, मान्य ज्ञानेन्द्र शाहीले बुझ्नु पर्दछ। र ज्ञानेन्द्र शाहीलाई म निवेदन के गर्न चाहन्छु भने तपाईलाई यदि हिन्दू राष्ट्र चाहिएको छ भने, मठ मन्दिर चाहिएको छ भने तपाई पार्लियामेन्टमा होइन जानुपर्ने, तपाई मन्दिरमा जानुहोस्, मन्दिरमा पूजाआजा गर्नुहोस्, मन्दिरको संरक्षण गर्नुहोस्, मन्दिरको नाममा धन्दा गर्ने र राजनीति गर्न छोड्नुहोस्। ज्ञानेन्द्र शाहीजी, तपाई जस्ता मान्छेहरूले गर्दा आज देश कहीँ जातीय द्वन्द्वमा जान्छ कि भन्ने कुराहरू पनि नेपाली जनता र नेपालका रिसर्चर, नेपालका विद्वानहरूले महसुस गरेका छन्। यो देशमा बसिरहेका छन्। जो सिंहदरबारलाई जलायो उहाँले, जो सिंहदरबारमा आज उहाँ नेपाली जनतालाई उहाँ सुरक्षा दिन्छु, नेपाली जनतालाई घाँस बाँस कपास दिन्छु, नेपाली जनताको म ग्यारेन्टी लिन्छु भनेर जानुभएको छ। तर त्यही सिंहदरबार जलाउँदाखेरि उहाँलाई पीडा भएन, उहाँलाई कसैले कारवाही गरेन, न त मानवाधिकार कहाँ गयो? मानवाधिकारलाई म प्रश्न गर्न चाहन्छु, कहाँ गयो मानवाधिकार? सिंहदरबार जलाउँदै गर्दाखेरि र सिंहदरबार जलाउँछु भन्ने बालेन शाहले सिंहदरबार जलाएर देखाए। सिंहदरबार मात्र होइन कि नेपालका 753वटा स्थानीय तह समेत पनि बालेन शाहले जलाउनु भएको छ। बालेन शाहको नेतृत्वमा उहाँले जलाउने अभिव्यक्ति दिँदा दिँदै पनि आज ती जलाउनेहरूको सरकार, संविधान जलाउने सरकारहरू, लोकतन्त्र गणतन्त्र जलाउनेहरू आज देशको मालिक बनेका छन्। तर एउटा विगत 3000 4000 वर्षदेखिको पीडा र जातीय विभेद खेप्दै गरेका जनक परिवारमाथि जसरी यो दुत्साध भएको छ, यसको अन्त्य हुनुपर्छ। यदि साँच्चीकै अन्त्य भएन भने हामी धेरैलाई म यो तपाईँहरूलाई म नेपाल प्रहरीलाई र नेपाल सरकारलाई, बालेन शाहलाई यो चेतावनी दिन चाहन्छु कि नेपालका जेल खाली गर्नुहोस्। हामी पनि त्यो जेल भरो आन्दोलनमा आउनेवाला छौँ। यदि जनक परिवारलाई तपाईँले सही हिसाबले छोड्नु भएन, सम्मानपूर्वक जनक परिवारको रिहाई हुँदैन भने तपाईँहरूलाई हामी यो चेतावनी दिन चाहन्छौँ, हामी जेल भरो आन्दोलनमा आउनेवाला छौँ। यो तपाईँले यो नबुझ्नुहोस् कि नेपालको दलितलाई बुझ्न मात्रै कमी हो। नेपालका दलित समुदायले के बुझ्नुपर्छ भने तपाईँहरूलाई न त कहिले मन्दिरमा जान दियो, न त यिनीहरूले कहिले पढ्न दियो, न त यिनीहरूले कहिले सम्पत्ति राख्न दियो, सम्पत्ति कमाउन दियो। त्यही भएर आज हामीहरूले बोल्दै गर्दाखेरि यो मन्दिर हाम्रो लागि के कामको? संविधानमा दिएको उहाँ सुरक्षा, संविधानले सबैलाई बराबरी हक अधिकार दिएको छ भनेपछि तपाईँको दलित परिवारका छोरीबेटीहरूलाई बलात्कार गर्दाखेरि पनि यो पुलिसलाई ल ए हजुर हाम्रो छोरीबेटीलाई बलात्कार गर्यो, न्याय दिनु पर्यो, मुद्दा दर्ता गरिदिनु पर्यो, अपराधीलाई पक्राउ गर्नु पर्यो भन्दा पनि यो प्रहरीले पक्राउ गर्दैन। तर आज विडम्बना म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, तर त्यही प्रहरीले आज यो मन्दिर हाम्रो लागि उपयुक्त ठाउँ होइन, हामीलाई शोषण गर्ने ठाउँ हो, हाम्रो छोरीबेटीलाई बलात्कार गर्ने ठाउँ हो मन्दिर भनेको, हाम्रो सम्पत्ति लुट्ने ठाउँ हो, यो अपराधी बस्ने मन्दिर भनेको अपराधी बस्ने अखेडा हो भनेर भनिरहँदाखेरि जनक परियारजीले के गलत बोल्नु भएको छ त? त्यो मन्दिर यदि हामीलाई अछुत मान्छ भने त्यो मन्दिरको हाम्रो लागि कुनै पनि ठाउँ रहेन, त्यो मन्दिर हाम्रो लागि होइन भन्ने कुराहरू जनक परियारले बोल्नु के गलत गरेको हो? चाहे सामाजिक रूपमा, चाहे बिजनेसको रूपमा, चाहे आर्थिकको रूपमा, चाहे शिक्षाको रूपमा, चाहे ब्युरोक्रेसीको रूपमा, चाहे संवैधानिक रूपमा, चाहे राजनीतिक रूपमा, हरेक ठाउँबाट तपाईँहरूले वञ्चित गर्न खोजिराख्नु भएको छ। त्यो कारण हो धर्म। धर्म नै दलितहरूको विष, यो विषादी हो भन्ने कुराहरू पनि हिन्दू धर्म भनेको दलितहरूको लागि विष हो, पोइजन हो। हामी एउटा मानव भएर बाँच्नुपर्छ, हामी मानव हो, तर धर्मले सबैलाई बाँच्न सिकाउँछ, सम्मान गर्न सिकाउँछ, अन्याय र अत्याचारको खिलाफ लड्न सिकाउँछ। तर यो त्यहाँ त्यस्तो छैन। हिन्दू धर्मले त केवल त्यहाँ जातीय विभेद गर्न सिकाउँछ, छुवाछुत गर्न सिकाउँछ, राजाको पेटबाट रानी पैदा हुन्छन्, त्यहाँ जन्म लिन्छन्। तर जनताको जनार्दनबाट जितेका ज्ञानेन्द्र शाहीलाई पनि हेक्का रहोस्। म खबरदारी गर्न चाहन्छु। उहाँले बुझ्नै पर्ने कुराहरू के हो भने तपाईँ राजाको आशीर्वादबाट सांसद बन्नु भएको होइन, नेपालको संविधान र नेपालको लोकतन्त्र गणतन्त्र नेपालका जनताले मतदान दिएर तपाईँ बनेको सांसद हो। त्यही भएर सबैको वकालत गर्नुहोस्, केवल एउटा हिन्दू राजा र राजतन्त्रको पक्षमा मात्र नबोल्नुहोस्। ज्ञानेन्द्र शाहीजी, तपाईँले अगाडि मेरो फोन काट्नुभयो, म अहिले पनि तपाईँलाई फोन लगाउँछु ज्ञानेन्द्र शाहीलाई। उहाँले फोन काट्नुभयो, मैले जनक परियारजीको बारेमा तपाईँसँग केही कुरा गर्नु छ मान्यजी भन्दाखेरि उहाँले फोन काट्नुभयो। म फेरि पनि उहाँलाई फोन लगाउँछु ज्ञानेन्द्र शाहीजीलाई, उहाँले उठाउनु हुँदैन होला। उहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने उहाँ ज्ञानेन्द्र शाहीजीले स्विच अफ गरिसक्नुभयो अहिले, होइन।
Number you have dialed is switched off. Sorry, number you have dialed is switched off.
म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, म अहिले फेरि तपाईँको नेपाल प्रहरीका एआइजी के कार्की हुनुहुन्छ, कार्की साहब आइजिपी जो नेपाल प्रहरीका प्रमुख हुनुहुन्छ, उहाँसँग पनि संवाद गर्नेछु। साथीहरू, यस्तै हो भने साँच्चीकै यो देशलाई नेपालको शान्तिका दूत नेपाल भनेर चिनिने देशलाई तपाईँहरूले किन अशान्ति बनाइराख्नु भएको छ? किन हामीहरूलाई बाँच्न दिनुहुन्न? किन मेरो दाजुभाइ इष्टमित्रहरूलाई बाँच्न दिनुहुन्न? शान्तिसँग खान दिनुहुन्न? उहाँहरूको गाँस छिन्नुहुन्छ, उहाँहरूको अधिकार छिन्नुहुन्छ, उहाँको शिक्षा छिन्नुहुन्छ, उहाँको रोजगारी छिन्नुहुन्छ, उहाँको बिजनेस छिन्नुहुन्छ, उहाँको मौलिक अधिकारहरू सम्पूर्ण छिन्नुहुन्छ। कति दिनसम्म छिन्नुहुन्छ क्या तपाईँहरू? अब त जागो दलित समुदाय, जागो, या करो या मरो भन्ने दिनहरू आउँदैछन्। अब त यही दिन देख्नको लागि बालेन शाहले दिएको अभिव्यक्तिमा बालेन शाह एरेस्ट हुनुपर्छ कि पर्दैन नेपाल प्रहरीलाई? म यो तपाईँको यो प्रश्न गर्न चाहन्छु। नेपालको कानुनलाई, नेपालको संविधानलाई, नेपालको संविधान जलाउनको लागि आदेश दिने बालेन शाहलाई कानुनी कारवाही हुने कि नहुने भन्ने कुराहरू।